नमस्ते डाक्टर साहब, चितवनमा स्वागत छ।
धन्यवाद।
तपाईँको बुझाइमा चाहिँ खास चुरे के हो?
यस मैले के म त मेडिसिन पढेँ, तर प्लान्ट साइन्स तपाईँको इन्टरमिडिएटसँग मात्र पढेँ र कहाँ कहाँ त्यो मानिसको आफ्नो लगाव हुन्छ तपाईँको। मैले आफ्नो देशको, किनकि म भूगोल र इतिहास तपाईँको अलि बढी हामीहरूको हाम्रो जमानामा तपाईँको भूगोल र इतिहासमा बढी जोड दिन्थ्यो र हाम्रो देशको भूगोल, हाम्रो देशको भूबनोट, हिमाल पहाड र तराई, चुरे र तराईको जुन बनोट छ, यो ईश्वरले होस् या तपाईँको के प्रकृतिले होस्, जसले माने हामीले साइन्समा विश्वास गर्ने प्रकृतिले यो दिएको हाम्रो हो। मान्यो दैविक शक्तिमा विश्वास गर्ने भगवान्ले हाम्रो देशलाई चाहिँ यस्तो दिएको, किन यस्तो देश हो, किन दियो? प्रकृति जुन छ तपाईँको यो तपाईँको जानवरदेखि लिएर माने पशुपक्षीदेखि लिएर तपाईँको चराचुरुङ्गीदेखि लिएर किरा मकौरा किरा फट्याङ्ग्रादेखि लिएर तपाईँको अरू जीवजन्तु जुन छ तपाईँको हामीले आँखाले देख्ने नदेख्ने सारा कुराहरू जुन छ तपाईँको त्यो सबै यो र प्लान्ट चाहिँ कि प्लान्ट माटो के भन्छ, माटो, जल, जमिन र जङ्गल, यो तिनवटा कुरा। र त्यसपछि तपाईँको के भन्छ सूर्यको रोशनी भगवान्ले दिएको या प्रकृतिले दिएको र हावा, यो र माटो, यो सबै मिलेर तपाईँको के भन्छ। र त्यसमा जुन मैले नाम लिएँ कि प्रकृति प्लान्ट जुन छ त्यो पेड पौधा र के भन्छ चराचुरुङ्गी र जानवर र किरा मकोडा फट्याङ्ग्रादेखि सब यो पारिस्थितिक प्रणाली जसलाई इकोसिस्टम भन्छौँ, यसले तपाईँको इकोसिस्टम र त्यो मानवको जीवनसँग जोडिन्छ त्यो। त्यसले गर्दा एउटा कन्सियस मानिस चाहिँको जुन भनौँ कि मनुष्यको के ब्रेन चाहिँ कि डेभलप भयो र त्यसले गर्दा उसले सारा संसार चाहिँ कि उपभोग गरिरहेछ। तर उसले हामी उपभोग गरेर हामी त तपाईँको के छ मनुष्यको चाहिँ एभरेज जीवन चाहिँ कि कहीँ 50 छ, कहीँ 70 छ, कहीँ 100 छ, कहीँ मानव 100भन्दा बढी त तपाईँको धेरै थोरै मान्छे बाँचिन्छ संसारको। हामीले यो पृथ्वीमा छँदाखेरि चाहिँ यो पृथ्वीलाई कसरी संजोएर हाम्रो सन्ततिलाई कसरी ह्यान्डओभर माने हामी गर्छौँ भनेर त्यसमा हामीले चाहिएको त्यतातिर मेरो दिमागमा रहन्छ, आइरहन्छ। किनकि यो पारिस्थितिक प्रणालीसँग बढी तपाईँको माया छ कि र त्यसमा पनि हाम्रो देशको भूगोल, हाम्रो देशको भूबनोट, हिमाल छ, पहाड छ, नदी नाला छ, भ्याली छ, ग्लेसियर छ, सारा तपाईँको के भन्छ कि जानवर छ र जङ्गल, घना जङ्गल छ। हाम्रै जिन्दगीमा तराईको जङ्गल समाप्त भयो। तराईको जङ्गल थियो, चार कोसे झाडी तपाईँको घना जङ्गल थियो। मेरो जिन्दगीमा तपाईँको म 82 वर्षमा गइरहेको छु, तराईको जिन्दगी तराईको जङ्गल समाप्त भयो। पञ्चायतकालदेखि लिएर तपाईँको राणाकालमा सुरु भयो। हिन्दुस्तानमा रेलवेको पटरीको लागि तपाईँको यहाँबाट तपाईँको के भन्छ कि हिन्दुस्तान सुरु भयो राणाकालदेखि। पञ्चायतकालमा तपाईँको पञ्चायतको जिताउनको लागि जङ्गल तपाईँको 37 सालमा तपाईँको फ्री गरिदिए सारा तपाईँको। त्यसपछि तपाईँ बहुदल कालमा अलिकति हामी कन्ट्रोल गऱ्यौँ। फेरि तपाईँको यो 52देखि लिएर जुन सुरु भयो हतियारको राजनीति, त्यस बेलादेखि तपाईँको फेरि जङ्गल फ्री भयो। त काठको त काठ दाउराको जङ्गल फडानी र साराको बाहिर निकासी भयो, तपाईँको हाम्रो देशबाट निकासी भयो र जङ्गल तपाईँको के भन्छ कि समाप्त भयो। तराईको जङ्गल समाप्त भयो। बहुतै थोरै तपाईँको यही बेल्टमा जो चितवनमा बसिरहेको छु, यही बेल्टमा तपाईँको के भन्छ कि अलिकता तपाईँको बारादेखि लिएर पर्सादेखि लिएर अलिकता यो बेल्टमा तपाईँको अलिकता बाँकी छ र उतातिर कैलालीतिर अरू तराईको जङ्गल तपाईँको मोटामोटी समाप्त भइसकेको छ। चुरेको जङ्गल तपाईँको आधा समाप्त भइसकेको छ। मैले तपाईँको किनकि यो कहाँ न कहाँ मलाई चाहिँ यो आफ्नो यो प्रकृतिसँग चाहिँ माया हो कि यसको हाम्रो भूमि, हाम्रो प्लान्ट, हाम्रो जीवन, हाम्रो मनुष्यको र हाम्रो जानवर, हामीले चाहिँ कि यसलाई संजोएर यो जो परिस्थिति प्रणाली भन्छ यो सबै मानव जीवनसँग जोडिएको हुन्छ। फ्युचर आफ्नो सन्ततिको लागि यसलाई बचाएर राख्ने। जस्तो भनौँ अब चुरेको तपाईँको के छ अहिले जङ्गल त समाप्त भइरहेछ, चुरेको जङ्गल पनि आधा समाप्त भइसक्यो। मैले भने चुरेलाई बचाइदिउँ भनेर, चुरेलाई कन्जर्भ गरौँ भनेर, चुरेको संरक्षण गरौँ भनेर सरकार त्यो पछिका सरकारहरू आए त्यो चुरे भनेर राजमार्ग बनाइदियो। उता तल तपाईँको हुलाकी राजमार्ग छँदैछ, पूर्व पश्चिम राजमार्ग छँदैछ, त्योसँग तपाईँ रेलवे पूर्व पश्चिम रेलवे बनि नै रहेछ, मध्य पहाडी राजमार्ग तपाईँको त्यसको माथि छँदैछ। त्यो चुरे भएर कुन जरुरी थियो तपाईँको त्यसलाई चाहिँ जङ्गल सखाप गरेर तपाईँको चुरिया भएर राजमार्ग बनाउने? त्यसले गर्दा र जहाँ तपाईँको राजमार्गहरू बन्छ त्यहाँ बसाइसराई हुन्छ, त्यसपछि तपाईँको प्रेसर हुन्छ त्यो जङ्गलमाथि, के जानवरको तपाईँको हेबिटेट जुन वासस्थान हुन्छ त्यो सब सखाप भइरहेछ।
हाम्रो प्रतिस्पर्धा त विकास भनेकै कङ्क्रिट विकास हो भन्ने ढङ्गबाट भएको छ नि, त्यो खाले भाष्य सिर्जना भएको छ। तपाईँले नै महसुस गर्नुभएको छ?
आज म जुन कुरा बोलिरहेको छु त्यो मभन्दा धेरै विद्वान यो बुझ्नेहरू छन्, र तिनीहरू लेखिरहन्छ, तिनीहरू बोलिरहन्छ, लेखिरहन्छ, कमसेकम विद्वानहरूलाई जो बुद्धिजीवीहरू छ। तर सरकारमा जानेहरू तपाईँको त्यो पनि त बिएमए पास गरेर मान्छेहरू अहिले गइरहेछ नि, त्यो त्यति बुझ्दैन। यो आज क्रसर उद्योग, हजारौँ क्रसर उद्योग जुन तपाईँको के भन्छ तपाईँ राजमार्गमा देख्नुहुन्छ भनेर तपाईँको त्यो अवैध चाहिँ कि त्यसमा 60% 70% अवैध छ र त्यो क्रसर उद्योग तपाईँ राजनीतिक मान्छेहरूसँग कनेक्टेड छ। र त्यही क्रसर उद्योगपतिलाई तपाईँको क्रसर उद्योगले चलाउँछ, त्योसँग पैसा लिन्छ राजनीतिक मान्छेले र त्यसलाई टिकट दिन्छ, त्यसलाई लोकलमा टिकट दिन्छ, प्रदेशमा टिकट दिन्छ, सङ्घीयमा टिकट दिन्छ, त्यसको नेक्सस छ। त्यसले गरेर यसलाई हामीले आफ्नो कहीँको भने नोच्ने भने पनि, यो माने खसोर्ने भने पनि, तर हामी भविष्य नै खराब गरेर आफ्नो सन्ततिको भविष्य खराब गरेर त्यस्तो त नगरौँ, यसलाई त बचाउँ भनेर। त्यसले गर्दा जुन भखारी थियो, जुन तपाईँको रिजर्भायर थियो तपाईँको चुरे भावर, त्यो क्षेत्रलाई नष्ट गऱ्यो भने चाहिँ तराई मरुभूमि भएर जान्छ। अर्को पहाडको पनि त्यही दशा छ, सारा नदी नाला सब ठाउँमा त्यस्तै खोस्रिरहेछ। तिनवटा सरकारको निकायमा जुन छ बुझ्ने मान्छे पनि त होला, त्यहाँ पनि वन मन्त्री हुन्छ, त्यहाँ पनि पर्यावरण हेर्ने निकायहरू हुन्छ। त त्यसले तपाईँको के भन्छ कि सोचे सम्झेर एउटा तपाईँको कानुन बनाउनु पर्ने, त्यसको अनुसार तपाईँको त्यसको सर्वे हुनुपर्ने, त्यो कानुन अनुसार तपाईँको कहाँ सडक बनाउने, कहाँ बाटो खन्ने, कहाँ नखन्ने, कहाँबाट बालुवा उठाउने, कहाँबाट ढिँगी गिट्टी उठाउने, कहाँबाट ढुङ्गा उठाउने, त्यो सब तपाईँको आज सबै विधि फेरि डिफाइन छ साइन्सले कि तपाईँको जस्तो हाम्रो हिमाल छ र पहाड छ, तपाईँको हाम्रो तपाईँको के भन्छ अहिले पानी परिरहेको छ यस साल बढी त बढी तपाईँको के भन्छ कि अलिकता ढुङ्गा अलिकता गिट्टी बाहिरबाट नदीबाट बढी आउँछन्, त्यसलाई कहाँ कहाँबाट उठाउने त्यो साइन्टिफिक छ, कति कति फिट उठाउने, कहाँबाट उठाउने र कहाँबाट नउठाउने, कहाँ कहाँ मैले प्लान्टेसन गर्ने, त्यो सारा कुराहरू आज साइन्सले तपाईँको बताइरहेको।
डाक्टर साहब चाहिँ फेरि त्यो खालको सक्रिय राजनीतिमा आएर यसमा चाहिँ काम गर्न सकिन्छ कि सकिन्न भन्ने कतिपयको त्यो अपेक्षा पनि होला।
जहाँसम्म त्यो भन्नुहुन्छ भनेर अब म त्यसमा कन्ट्रोभर्सीमा जान्न। एउटै कुरा म भन्छु, मेरो कुरा, म तपाईँको 82मा छु, म अलि स्वास्थ्यले काहीँ कि विभिन्न प्रकारका रोग, फेरि तपाईँको के भन्छ क्यान्सर भएर 7-8 वर्ष पहिले अपरेसन भयो, फेरि त्यसलाई दौडिरहन्छु तपाईँको साल साल, अहिले 6 महिना भएको छ, अहिले फेरि चाहिँ कि बाहिर गएर फेरि देखाउनु पर्ने हुन्छ कि भनेर त्यो सब त्यसले गरेर मेरो अब एजले पनि पर्मिट गर्दैन त्यो राजनीतिमा तपाईँको सक्रिय हुने।
यो संविधानको मर्मले चाहिँ पूर्व राष्ट्रपतिहरू सक्रिय बन्न भन्छ कि नबन्न भन्छ कि के भन्छ डाक्टर साहब? यति मात्र सोधेँ।
त्यो तपाईँ विज्ञहरूलाई सोध्नुहोस्, हो त्यो विज्ञको कुरा हो।
सेवा सुविधाको विषयमा कति धेरै टिका टिप्पणी भएको छ, तपाईँ पनि सामाजिक सञ्जाल, रेडियो, टेलिभिजन हेर्नुहुन्छ, यसमा चाहिँ के बोल्नुहुन्छ?
त्यसमा पनि अब राज्यले जति नै गरेको छ, अब त्यो व्यवस्थित भएको छैन, कानुन बनाएको छैन, व्यवस्थित ढङ्गले भएको छैन। अब जति गरेको छ तपाईँको त्यो गरेको छ, तर त्यसले गर्दा मैले त्यहाँको सार्वजनिक रूपमा त्यसमा केही बोल्न चाहन्न।
केही भन्नुहुन्छ जनताहरूको लागि पूर्व राष्ट्रपतिको तर्फबाट अहिले हामीलाई सुन्ने हेर्ने?
लोकतन्त्रको सिस्टममा छौँ, यसलाई चाहिँ जनताले चाहिँ कि आफ्नो वाचडग भएर बसोस् कि कसरी चाहिँ कि यो लोकतान्त्रिक व्यवस्था बच्छ, त्यो एउटा होस्। र हाम्रो जो सम्प्रदायको जो समुदायको जो मिलेर बस्ने जुन चाहिँ कि हाम्रो जुन परम्परा छ नेपालमा, जुन अरू देशमा हामी हेर्छौँ अहिले तपाईँको के भन्छ कि कहीँ कहीँ जातीय कहीँ क्षेत्रीय नाराहरू दिएर उल्टापल्टा भइरहन्छ, तर हाम्रो नेपालमा तपाईँको के छ यदा कदा भएछ त्यो कुराहरू बहुत मिनिमम।
तर हाम्रो यसको के छ, त्यो समाजको जुन हार्मोनी छ त्यो हार्मोनी नबिग्रोस्, होइन। हामी जहाँ बसे भने हामी नेपाली छौँ र हामीले तपाईँको अब के भन्छ एउटा नागरिक भएर बाँचौँ, लोकतन्त्र बाँचोस् र सबै मिलेर समन्वय गरेर सहकार्य गरेर जाउँ भनेर समाजले माने सहकार्य भएर अगाडि बढौँ भनेर त्यो मेरो चाहना छ।